जनताको मनोभावनाको कदर गर्दै राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको प्रमुख हिस्सेदार नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी भएको जगजाहेर नै छ। राणा शासन, पञ्चायती व्यवस्था, निरङ्कुश राजतन्त्र र सशस्त्र युद्धमा होमिएको माओवादीलाई लोकतान्त्रिक अभ्यास गर्दै राजनीतिक स्थायित्वको जग बसाल्न र संविधान निर्माणदेखि कार्यान्वयनको चरणसम्म आफ्नो नेतृत्व प्रदान गरी देशलाई निकास र आर्थिक विकासतर्फ उन्मुख गरेको देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी हो। देश र जनताको भावनाको कदर गर्दै राष्ट्र र राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको पक्षमा रक्षाको लागि सधैँ अग्रपंक्तिमा रहेको अवगत नै छ। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त गरेका राजनीतिक उपलब्धिको रक्षा गर्दै त्यही उपलब्धिको जगमा राष्ट्रको चौतर्फी विकास गर्ने लोकतान्त्रिक मूल्य मान्यता, कानुन बमोजिम विधिको शासन, न्याय, स्वतन्त्रता, समानताको लागि नेपाली कांग्रेसले मकवानपुर जिल्लामा जिल्ला समिति, पार्टी पङ्क्ति, संघीय क्षेत्रीय समिति, प्रदेशसभा क्षेत्रीय समिति, नगर समिति, वडा समिति, टोल समिति, भातृ संगठन, सम्पूर्ण युवा, विद्यार्थी, किसान, मजदुर, कानुन व्यवसायी, उद्योगी, व्यापारी, नागरिक समाज, पत्रकार, मानवाधिकार कर्मी, बुद्धिजीवी, देशभक्त कर्मचारी, सुरक्षाकर्मी लगायत सबैमा राष्ट्र, जनता, संविधान, विधिको शासन र लोकतन्त्रको रक्षाको खातिर र स्थानीय सरकारमा बलियो बनाउनका लागि जनप्रतिनिधि मार्फत शासन गर्न स्थानीय निर्वाचन 2079लाई सफल पार्न यहाँहरूको निरन्तर सहयोग, सहभागिता र समर्थन भई नेपाली कांग्रेस मकवानपुरलाई जिल्लाको ठूलो र शक्तिशाली पार्टी बनाउन लाग्नुहुने सम्पूर्ण मतदाता जनसमुदायमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लोकतन्त्रमा जनमत सर्वोपरि हुन्छ। कुनै पनि राजनीतिक दल एवं व्यक्तिले पाएको मत निश्चित अवधिको लागि मात्र हो। जनताले आफ्नो अभिमत जाहेर गरेर जुनसुकै तहको सरकार निर्माण गर्ने सँगसँगै त्यहाँ प्रतिपक्षको पनि निर्माण भएको हुन्छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी भए पश्चात देशको पुनर्संरचना बमोजिम मकवानपुर जिल्लामा एक उपमहानगरपालिका, एक नगरपालिका र 8 गाउँपालिका गरी 10 स्थानीय तहमा काम भएको छ। स्थानीय निर्वाचन 2079 वैशाख 30 गते दोस्रो पटक निर्वाचन सम्पन्न भई जनप्रतिनिधिहरूले आफ्नो काम गर्ने सुरु पनि गरिसक्नु भएको छ। मकवानपुर जिल्लाको विकास, शान्ति, सुव्यवस्था र जनताका असीम इच्छा, आकांक्षा एवं चाहनाहरूलाई पूरा गर्न विभिन्न तहमा जननिर्वाचित सरकार गठन भएसँगै विगतमा मूलत नेपाली कांग्रेस प्रतिपक्षको भूमिकामा रहँदा पनि नेपाली कांग्रेस मकवानपुरले अहम भूमिका खेलेको सर्वविदितै छ। स्थानीय निर्वाचन 2029 वैशाख 30 गते दोस्रो पटक निर्वाचन सम्पन्न भए पश्चात नेपाली कांग्रेस मकवानपुर जिल्लाको प्रमुख पार्टी बनेको छ। नेपाली कांग्रेसबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूमा जिल्लाको विकास, शान्ति, सुव्यवस्था र जनतामा असीम इच्छा, आकांक्षा, चाहनालाई पूरा गर्न तथा लोकतान्त्रिक मूल्य मान्यता, कानुन बमोजिम विधिको शासन, न्याय, स्वतन्त्रता र समानताको लागि परि दिनरात नभनी अनुशासित र मर्यादित ढङ्गबाट जनताको भावना अनुरूप पारदर्शी ढङ्गबाट काम गर्न र गराउन नेपाली कांग्रेस मकवानपुर हार्दिक अपिल समेत गर्दछ। जय नेपाल भनेर अहिले हामीले यो चाहिँ कमसेकम निर्वाचनको क्रममा सबै पक्षबाट जुन किसिमको सहानुभूति हामीले प्राप्त गर्यौँ, त्यो सहानुभूति प्राप्तबाट नै हामीले अहिले यो सफलता हासिल गरेका छौँ। त्यसकारण सबैलाई नेपाली कांग्रेस मकवानपुरको तर्फबाट हामीले धन्यवाद ज्ञापन गर्दछु भन्ने एउटा चाहिँ तपाईँहरूलाई आज यहाँ जानकारी गराएँ। र अर्को केही कुराहरू छ भने अब तपाईँले भन्नुहोला। र हामीले चाहिँ के भनेका छौँ भने हाम्रो निर्वाचित भएका जति पनि हाम्रो जनप्रतिनिधिहरू छन् उहाँहरू चाहिँ विधि अनुसार चल्नुहुनेछ, कानुन अनुसार चल्नुहुनेछ, पारदर्शी बनाउनुहुनेछ र लोकतान्त्रिक परिपाटीबाट उहाँहरू जानुहुनेछ। लोभ लालचमा आफन्त र चाहिँ यो नजिकको मान्छे र यो चाहिँ टाढाको मान्छे भनेर उहाँले काम गर्नु हुँदैन।
उहाँले चाहिँ विधि र विधानमा रहेर स्वतन्त्र रूपमा, पारदर्शी रूपमा काम गर्नुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। त्यसकारण यो जुन किसिमको रिजल्ट, जुन किसिमको परिणाम अहिले स्थानीय निर्वाचनमा हामीले प्राप्त गर्यौँ, यो सबै नेपाली जनताको लागि नै हो र पार्टीको एउटा यो जुन किसिमको एउटा संरचना बन्यो, ठुलो दल बन्यो, ठुलो दलको हैसियतले ठुलो काम गर्नुपर्छ। ठुलो काम गर्नको लागि मन ठुलो हुनुपर्छ र हाम्रो जनप्रतिनिधिहरू त्यही ढङ्गको हुनुहुन्छ भन्ने हामीले चाहिँ यहाँलाई जानकारी गरायौँ। र अब तपाईँहरूको केही कुराहरू छ भने राख्नुहोला, अनि त्यसको पनि हामी